14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार टुङ्गो लगाउने विषयमा नेपाली कंग्रेसको रामचन्द्र पौडेल पक्षका सभापतिका आकांक्षीहरूबीच छलफल। फुच्चेहरूलाई कंग्रेसले कहिलेसम्म औँला दिन्छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। विप्लव र प्रचण्डबीच तत्कालका लागि सहकार्य, भविष्यमा पार्टी एकताको विषयमा छलफल। चितवनमा महाधिवेशन राखेर मलाई सिद्ध्याउन खोजेका हुन् भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। धनुषामा महासेठ विरुद्ध एमाले कार्यकर्ताको प्रदर्शन। काठमाडौँको प्रदेशसभा क्षेत्रीय अधिवेशनमा प्रकाशमान गगन हावी। नेपाल हिन्दू राष्ट्र रहेको र पछिसम्म रहने भाजपाका प्रवक्ता विजय सोनकर शास्त्रीको भनाई। आइतबारदेखि देशव्यापी आन्दोलन गर्ने बारको निर्णय, कस्तो हुन्छ त विरोध कार्यक्रम, यसको बारेमा पुरै जानकारी। नेपालमा गएको 24 घण्टामा 242 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, एकजनाको मृत्यु। चन्द्रागिरीमा योगगुरु रामदेवको योग ध्यान तथा प्रशिक्षण। योगगुरु रामदेव र आचार्य बालकृष्णलाई 8 बुँदे मागपत्र। काठमाडौँमा थारू समुदायले मनाए समाचकेवा पर्व। एक महिनापछि खुल्यो बझाङको जय पृथ्वी राजमार्ग। जुम्लामा जीप दुर्घटना, एकजनाको मृत्यु, 7 जना घाइते। राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवका लागि दरखास्त आह्वान। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरणले मालदिप्सबाट लिग खेल्ने। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सङ्कटा र हिमालयन शेर्पा बीच 1-1 को बराबरी र 3 स्टारले च्यासललाई 3 गोलले हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपाली कंग्रेसका नेताहरूले सभापतिका लागि आफ्नै नाममा सहमति गर्न प्रस्ताव गरेको प्रसङ्गबाट। 14औं महाधिवेशनमा सभापतिका साझा उम्मेद्वार टुङ्गो लगाउने विषयमा नेपाली कंग्रेसको रामचन्द्र पौडेल पक्षका सभापतिका आकांक्षीहरूबीच छलफल भएको छ। छलफलका लागि वरिष्ठ नेता पौडेल र पूर्व महामन्त्री कोइराला महाराजगञ्ज स्थित महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवासमा पुग्नु भएको थियो। सभापतिमा दावी गर्नुभएका पौडेल पक्षका अर्का नेता डाक्टर शेखर कोइराला भने विराटनगरमा भएकाले छलफलमा सहभागी हुनु भएन। करिब एक घण्टा भएको छलफलमा तीनैजना नेताले आफ्नो नाममा सहमति गर्न आग्रह गरेका कारण सहमति जुट्न नसकेपछि पुनः छलफल गर्ने भन्दै हिजोको छलफल अन्त्य भएको पौडेल पक्षका एक नेताले जानकारी दिनुभएको छ। छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेलले सबैलाई मिलाएर जानुपर्ने भएकाले सभापतिमा आफ्नो उम्मेदवारी नै उपयुक्त विकल्प भएको बताउनुभयो। उहाँले आफू 3 तहको निर्वाचन गराएपछि बिदा लिने र प्रधानमन्त्री पनि नहुने भन्दै अरू कसलाई कहाँ एडजस्ट गर्ने भन्ने विषयमा छलफल गर्न प्रस्ताव गरेको उहाँ निकट एक नेताले बताउनु भएको छ। तर पूर्व महामन्त्री प्रकाशमान सिंहले आफूले सभापतिमा प्रतिस्पर्धा गर्न तयारी धेरै अगाडि बढाइसकेको भन्दै पार्टीभित्र शक्ति बाँडफाँड पावर सेयरिङका विषयमा छलफल गर्न प्रस्ताव गर्नुभयो। महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आफू पनि सभापतिमा बलियो उम्मेद्वार रहेको भन्दै पौडेल समूहबाट एकजना मात्र उम्मेद्वार हुनुपर्नेमा जोड दिनुभयो। जो उठे पनि एकजना उठौँ उहाँको प्रस्ताव थियो। नेताहरूका अनुसार 14औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवालाई नेतृत्वबाट विस्थापित गर्ने र एक अर्काका विषयमा सार्वजनिक टिप्पणी नगर्ने विषयमा तीनैजना नेता सहमत भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ केही दलहरू नेपाली कंग्रेसको औँलो नसमाती हिँड्नै नसक्ने भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले एमाले भने कसैले बैशाखी नटेक्ने र आगामी निर्वाचनमा विजय हासिल गर्ने दावी समेत गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले कंग्रेसको औँला समातेर हिँड्न पल्किएकाहरूलाई कंग्रेसले कहिलेसम्म औँला दिने हो भन्ने थाहा नभएको बताउनु भएको छ। अब अरू फाच्चे फुच्चेहरू चाहिँ सँगै जान्छौँ भन्छन् अनि कंग्रेसको औँला नसमाती त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्, गइहाल्छन् नि सँगसँगै। आफ्नो सरकार ढालेर कंग्रेसको सरकार बनाइदिनेहरू, कंग्रेसको औँला समातेर हिँड्न पल्केकाहरू त्यो हिँड्न खोज्छन् नै, तर कंग्रेसले कहिलेसम्म औँला दिन्छ मलाई थाहा छैन उहाँले भन्नुभयो। अध्यक्ष ओलीले नेकपा एमाले फोहोर बिनाको स्वच्छ भएको दावी गर्दै पार्टीभित्र एक मना एकताका साथ अगाडि बढ्ने दृढता व्यक्त गर्नुभयो। उहाँले राष्ट्र निर्माणका लागि पनि एमाले एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नभएको पनि दोहोर्याउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। भेटमा दुई पार्टीबीच सहकार्यका विषयमा छलफल भएको स्रोतले बताएको छ। माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा बीच केही दिन यता पार्टी एकताको प्रयास अनुसार छलफल चल्दै आएको छ। यसको पहल माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले गर्दै आउनु भएको छ। शनिबार भएको भेटमा महराले नै विप्लवलाई प्रचण्डको निवास खुमलटारसम्म लगेको बताइएको छ। छलफलमा प्रचण्ड, विप्लव र महरा कमरेड मात्र बस्नु भएको थियो। दुई पार्टीबीच सहकार्य गरेर जान सकिने विषयमा सकारात्मक छलफल भएको स्रोतले बताएको छ। तत्काल सहकार्य गर्ने र पार्टी एकता गर्न छलफल चलाउँदै जाने समझदारी उहाँहरूबीच भएको बताइएको छ। तत्कालीन नेकपा माओवादी विभाजन हुँदा मोहन वैद्य किरणसँगै विप्लव पनि अलग हुनुभएको थियो। पछि उहाँले वैद्यबाट पनि अलग हुनुभयो। उहाँले 2071 साल मङ्सिर 13 गते चितवनमा अलग्गै भेला गरी आफ्नो नेतृत्वमा नयाँ पार्टी गठन गर्ने निर्णय समेत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई सिद्ध्याउने उद्देश्यले नेकपा एमाले चितवनमा महाधिवेशन कार्यक्रम राखेको टिप्पणी गर्नुभएको छ। रौतहटमा आयोजित एक कार्यक्रममा उहाँले आफूलाई सिद्ध्याउने उद्देश्य राखे पनि जनताको अगाडि केही नलाग्ने धारणा व्यक्त गर्नुभएको छ। प्रचण्डले आउँदो चुनावमा मधेसमा माओवादी केन्द्र पहिलो पार्टी हुने दावी गर्नुभयो। उहाँले आफ्नो काठमाडौँ फर्कने बित्तिकै श्रीराम सुगर मिल सञ्चालन गर्ने विषयमा छलफल गर्ने पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले धनुषामा विवाद देखिएको छ। पार्टीका नेता रघुवीर महासेठले मनोमानी गरेको भन्दै प्रदेश सांसद समेत रहनुभएकी किशोरी शाह कमल सहितका नेताले जनकपुर धाममा प्रदर्शन गरेका हुन्। पार्टीका स्थायी समिति सदस्य समेत रहनुभएका महासेठले महाधिवेशन प्रतिनिधि छनौटमा मनोमानी गरेको भन्दै प्रदेश सांसद शाहको नेतृत्वमा प्रदर्शन भएको जनाइएको छ। रेलवे स्टेशनबाट महासेठ विरुद्ध निकालिएको विरोध र्याली नगरको विभिन्न भाग परिक्रमा गर्दै एमाले पार्टी कार्यालयमा पुगेर टुङ्गिएको थियो। प्रदर्शनका क्रममा एमालेका नेता कार्यकर्ताले महासेठ विरुद्ध नाराबाजी समेत गरेको जनाइएको छ। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत काठमाडौँ जिल्लाको प्रदेशसभा क्षेत्रीय अधिवेशनमा संस्थापन पक्ष कमजोर देखिएको छ। काठमाडौँमा 20 प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये शुक्रबार 17 वटामा प्रदेशसभा क्षेत्रीय अधिवेशन भएको हो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत दुवै प्रदेशसभाको अधिवेशन शनिबार भएको छ। मत परिणाम सार्वजनिक भएका प्रदेशसभा निर्वाचन क्षेत्रमा पूर्व महामन्त्री प्रकाशमान सिंह र केन्द्रीय सदस्य गगन थापाको गठबन्धनका उम्मेद्वार 13 ठाउँमा विजयी भएका छन्। संस्थापन समूह निकट 4 जनाले मात्रै प्रदेश कार्य समितिको सभापति पदमा निर्वाचित भएको जनाइएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका प्रवक्ता विजय सोनकर शास्त्रीले नेपाल हिन्दू राष्ट्र रहेको र पछिसम्म रहने बताउनु भएको छ। लोकसभाका पूर्व सांसद समेत रहनुभएका उहाँले पोखरामा पत्रकारहरूसँग भन्नुभयो, नेपाल हिन्दू राष्ट्र थियो, हो र रहिरहनेछ। नेपालको संविधानले धर्मनिरपेक्ष राज्य भने पनि यहाँको सामाजिक प्रणाली हेर्दा हिन्दू राष्ट्र नै भएको उहाँको दावी छ। संविधान एउटा कुरा हो, संविधानबाटै प्रशासनिक व्यवस्था चल्ने हो, तर सामाजिक व्यवस्था सामाजिक प्रणालीबाटै चल्ने हो। सामाजिक प्रणाली हेर्दा कसैले भन्न सक्दैन कि यो हिन्दू राष्ट्र होइन, शास्त्रीले भन्नुभएको छ। कार्तिक 30 गते नेपाल आउनुभएका डाक्टर शास्त्रीले हिन्दू धर्मसँग सम्बन्धित विभिन्न कार्यक्रममा सहभागी हुन काठमाडौँ, जनकपुर र पोखरा समेत पुग्नु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले आइतबारबाट शुक्रबारसम्म देशव्यापी विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले देशभरका बार इकाइलाई पत्र लेखेर मक्सिरको 5 गते आइतबारदेखि मक्सिर 10 गते शुक्रबारसम्म आन्दोलनको कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो। उक्त आन्दोलनको कार्यक्रम अन्तर्गत आइतबार देशभरका बार इकाइले अदालतभित्र दङ्गा प्रहरी प्रवेश गराउने, कानुन व्यवसायीको शान्तिपूर्ण धरना र विरोध कार्यक्रमलाई दबाउन हात हतियार सहितको दङ्गा प्रहरी तैनात गर्ने र कानुन व्यवसायमाथि दमन र कुटपिट गरेको विरोधमा बहस बहिष्कार गर्न आग्रह गरिएको छ। सोमबार देशभरका अदालतमा बिहान 10 बजेदेखि 12 बजेसम्म कालोपट्टि सहितको धरनालाई निरन्तरता दिने, मंगलबार हद म्याद गुज्रिने अवस्थाको अन्तिम म्यादको बाहेक कुनै पनि अदालत र न्यायाधिकरणमा फिराद, प्रत्युत्तर, पुनरावेदन रिट, लिखित जवाफ, बहस नोट केही पनि दर्ता नगर्ने बारले निर्णय गरेको छ। बुधबार उच्च अदालत र उच्च अदालतका इजलासमा विरोध सभा आयोजना गर्ने, बिहिबार र शुक्रबार सर्वोच्च अदालत केन्द्रित विरोध कार्यक्रमलाई निरन्तरता दिने बारले निर्णय गरेको छ। बारले मक्सिर 24, 25 र 26 गतेलाई तोकिएको राष्ट्रिय सम्मेलन पनि स्थगित गरेको जनाइएको छ।
गएको 24 घण्टामा नेपालमा 272 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4145 PCR परीक्षणमा 209 र 2991 एन्टिजेन परीक्षणमा 33 जना गरी 242 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जनाइएको छ। मन्त्रालयका अनुसार गएको 24 घण्टामा 444 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7303 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 71 र ललितपुरमा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। योग गुरु बाबा रामदेवले शनिबार चन्द्रागिरी डाँडामा योग ध्यान तथा प्रशिक्षण गर्नुभएको छ। बिहिबार नेपाल आउनुभएका भारतीय योग गुरु रामदेव बाबा शुक्रबार राति चन्द्रागिरी रिसोर्टमा बस्नु भएको हो। रामदेव बाबा र पतञ्जलि योगपीठका आचार्य बालकृष्णले शनिबार बिहान चन्द्रागिरीमा योग ध्यान तथा योग प्रशिक्षण गराउनुभयो। शनिबार बिहान 5 बजेदेखि 7 बजेसम्म सो रिसोर्टको हलमा र त्यसपछि बिहान 9 बजेसम्म खुल्ला हावामा सञ्चालन गरिएको योग तथा ध्यान प्रशिक्षण शिविरमा सहभागी हुन योग प्रेमीहरू त्यहाँ पुगेका थिए। त्यस अवसरमा बाबा रामदेव र आचार्य बालकृष्णले धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको पर्वत चन्द्रागिरीको निरीक्षण गर्नुका साथै त्यहाँ राखिएको जिप लाइनमा पनि सैर गर्नुभएको थियो। रामदेव बाबा र आचार्य बालकृष्णले त्यस अवसरमा चन्द्रागिरीमा अवस्थित भालेश्वर महादेव मन्दिरमा पूजा अर्चना पनि गर्नुभएको थियो। यसैबीच भारतीय योग गुरु रामदेव र आचार्य बालकृष्णलाई Patanjali Ayurveda medical college and research centre काभ्रेका विद्यार्थीले 8 बुँदे मागपत्र पेश गरेका छन्। पतञ्जलि योग समिति बनेपाले निर्माण गरेको भवन उद्घाटनका लागि बनेपा जाने क्रममा काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका 3 मा रहेको Ayurveda medical college and research सेन्टरको अनुगमन गर्न पुग्ने क्रममा त्यहाँ अध्ययनरत विद्यार्थीले कलेज प्रशासनले विभिन्न बहानामा कलेज बन्द गर्ने र विश्वविद्यालयलाई कलेजले तिर्नुपर्ने रकम कलेज प्रशासनले नतिरेका कारण आफूहरूको परीक्षाको नतिजा समेत रोकिएको भन्दै कलेजलाई निर्बाध रूपमा कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाउन मागपत्र बुझाइएको विद्यार्थीहरूले बताएका छन्। सो क्रममा विद्यार्थीहरूले आफूहरूले कलेजमा विभिन्न समस्या भोग्नु परेको बताएका छन्। त्यसरी कलेजमा विभिन्न समस्या भोग्नु परेको अवस्थालाई समाधान गर्न आग्रह गर्दै योग गुरु रामदेव र आचार्य बालकृष्णलाई विद्यार्थीहरूले आग्रह गरेको जनाइएको छ। काठमाडौँमा बसोबास गर्ने तराई क्षेत्रका आदिवासी थारू समुदायले समाचकेवा पर्व मनाएका छन्। थारू महिला सभाले आयोजना गरेको समाचकेवा पर्वमा थारू समुदाय भेला भएर हर्षोल्लासपूर्वक यो पर्व मनाएका हुन्। थारू समुदायका दिदीबहिनीहरूले दाजुभाइको दीर्घायुको कामना गर्दै मनाइने यो पर्व 2068 सालदेखि काठमाडौँमा मनाउने गरिएको थारू महिला सभाकी अध्यक्ष नीलम चौधरीले बताउनु भएको छ। उहाँले अहिले सरकारले दशैं, तिहार र छठ पर्वलाई राष्ट्रिय पर्वको मान्यता दिएको, तर समाचकेवा तराईका थारू लगायत अन्य समुदायले मनाए पनि सरकारले बेवास्ता गरेको गुनासो गर्नुभएको छ। बझाङको जय पृथ्वी राजमार्ग एक महिनापछि सञ्चालनमा आएको छ। असोजको 31 गतेदेखि कार्तिकको 3 गतेसम्म परेको बेमौसमी वर्षाका कारण सेती नदीले राजमार्गमा क्षति पुर्याएपछि सडक अवरुद्ध बनेको थियो। सेती नदीमा आएको बाढीले नारुगौडा र जालिया बगरको सडक खण्ड बगाएपछि अवरुद्ध बनेको राजमार्ग सञ्चालनमा आएको हो। नारुगौडामा बम विस्फोट गरेर र जालिया बगरमा सेती नदीको धार नै परिवर्तन गरेर राजमार्गलाई सञ्चालनमा ल्याइएको प्रमुख जिल्ला अधिकारी मोहन अधिकारीले बताउनुभयो। जुम्लाको पातारासीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 7 जना घाइते भएका छन्। पातारासी गाउँपालिका लासीबाट उर्थुतिर जाँदै गरेको ग 1 झ 5884 नम्बरको जीप दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी पातारासी 7 रिनीकी 46 वर्षीय दन्दकली बोहराको ज्यान गएको हो। दुर्घटनामा घाइते भई उपचारका लागि लगिएका बोहराको बाटोमै ज्यान गएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका उपकुलपति डाक्टर मंगल रवालले जानकारी दिनुभयो। घाइतेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा उपचार भइरहेको जनाइएको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान भएको छ। युवा तथा खेलकुद मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरेर राखेपको सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान गरेको हो। यससँगै राखेपको नयाँ सदस्य सचिवको नियुक्तिको प्रक्रिया अगाडि बढेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 17 को उपदफा 3 बमोजिम सदस्य सचिव नियुक्तिका लागि दरखास्त आह्वान गरिएको मन्त्रालयले जनाएको छ। सदस्य सचिव बन्न योग्यता पुगेका व्यक्तिले 7 दिनभित्र निवेदन पेश गरिसक्नुपर्ने मन्त्रालयले जनाएको छ।
नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरण कुमार लिम्बूले मालदिप्सको लिग खेल्ने भएका छन्। मालदिप्सको शीर्ष डिभिजनको लिग माजिया स्पोर्ट्स एन्ड रिक्रिएसन क्लबबाट नयाँ सिजनको लिग खेल्न किरण मालदिप्स पुगिसकेका छन्। माजियाले शनिबार किरणलाई आफ्नो खेलाडीको रूपमा चिनाएको हो। शुक्रबारदेखि नेपालको शहीद स्मारक ए डिभिजन लिग सुरु भए पनि किरण शुक्रबारै मालदिप्स गएका थिए। किरणले यसअघि पनि मालदिप्सकै टीसी स्पोर्ट्सबाट खेल्दै उपाधि जितेका थिए, साथै उत्कृष्ट गोलरक्षक पनि घोषित भएका थिए। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार भएको पहिलो खेलमा सङ्कटा क्लब र हिमालयन शेर्पा क्लबले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। दुवै टिमले दोस्रो हाफमा गोल गरेका थिए। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा दुवै टोलीले गोलका लागि अवसर बनाउन सकेनन्। दोस्रो हाफको सुरुवाती 19 मिनटभित्रै 2 गोल भयो। 60औं मिनटमा लक्ष्मण रुचालले गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका थिए। सुभाष गुरुङको प्रहार हिमालयन शेर्पाका गोलकिपर दीप कार्कीले पूर्ण रूपमा नियन्त्रण गर्न नसकेपछि रुचालले गोल गरेका हुन्। तर त्यो अग्रता लामो समय टिकेन। 64औं मिनटमा हिमालयन शेर्पाका लागि त्रिदेव गुरुङले बराबरी गोल फर्काए। जीवन गुरुङको लामो क्रस सङ्कटाका डिफेन्स क्लियर गर्न नसकेपछि त्रिदेवले 6 यार्ड बाहिरबाट गोल गरे। 83औं मिनटमा सङ्कटाले अग्रता लिने मौका गुमायो। गणेश हमालको प्रहार डिफ्लेक्ट हुँदै बारमा लागेर फर्कियो। त्यसैमा प्राप्त बलमा लक्ष्मण रुचालको हेडर पोस्ट नजिकैबाट बाहिरियो। इन्जुरी टाइममा सङ्कटाका रोमन लिम्बूको फ्रीकिक हिमालयन शेर्पाका गोलकिपर दीप कार्कीले टप कर्नरमा पञ्च गर्दै बचाएका थिए। सङ्कटाका प्रशिक्षक विष्णु गुरुङले प्रशिक्षकको रूपमा पहिलो भएकाले नयाँ शैलीमा खेल्न लागेको र प्रदर्शनबाट सन्तुष्ट रहेको बताएका छन्। उनले सबै खेलाडीले राम्रो प्रदर्शन गरेको भन्दै नयाँ र पुराना खेलाडीको मिक्स्ड अफ रहेकाले टिममा एडजस्ट हुन केही समय लाग्ने बताएका छन्। यस्तै हिमालय शेर्पाका प्रशिक्षक युगल किशोर राईले दुवै टिमले राम्रो खेलेको प्रतिक्रिया दिए। उनले सानो गल्तीले गर्दा गोल खानु परेको पनि बताएका छन्। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गतकै शनिबारको दोस्रो खेलमा थ्री स्टार क्लबले चासल युथ क्लबलाई 3-0 गोल अन्तरले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा थ्री स्टारलाई जिताउन निशान खड्का, राफाएल बिडियास रिम र अनन्त तामाङले गोल गरेका थिए। चासलका लागि विकास मेराग्लियाले पेनाल्टीमा गोल गर्न सकेनन्। जितसँगै थ्री स्टारले 3 अङ्क जोडेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा कैसा, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।